फोर वालसँग सम्बन्धित problem related with cost estimate भनेको चाहिँ खर्चसँग सम्बन्धित समस्याहरू। अब हामीले खर्च कसरी खर्च निकाल्ने, पेन्ट गर्दा कति खर्च लाग्छ भन्ने कुरो थाहा पाउनुपर्ने हुन्छ। जसको क्वेसन नम्बर हेर्नु, क्वेसन नम्बर 2 मा के क्वेसन छ भन्दाखेरि interior length, width and height of room are 15 feet, 12 feet and 8 feet respectively भनेको छ। कुनै पनि कोठाको भित्री लम्बाइ कति छ 15, भित्री चौडाइ कति छ 12 र भित्रीपट्टिको चाहिँ उचाइ कति छ 8 फिट छ अरे। The room has two windows. कोठामा कतिवटा ढोकाहरू छन् भाइ बहिनी, कतिवटा झ्यालहरू छन्? दुईवटा झ्यालहरू छन्, जसको लेन्थ 6 फिट इन्टु अनि ब्रेथ कति छ 4.6 फिट छ। एन्ड अ डोर अफ, यसमा डोर कतिवटा छन् भाइ बहिनीहरू? डोर एउटा छ। अनि 3 फिट इन्टु, देखिने त हेर्नु, 3 फिट इन्टु 6.6 फिट भनेको छ, एक्सेप्ट the window भनेको छ है। अब हामीलाई दुईवटा झ्याल पनि दिएको छ, एउटा ढोका पनि दिएको छ। एक्सेप्ट भनेको के अरे भाइ बहिनीहरू? एक्सेप्ट मिन्स बाहेक। के बाहेक भनेको छ? विन्डो अनि त्यसपछि डोर एन्ड सिलिङ। अब हामीलाई फ्लोर भनेको छैन है, फ्लोरमा पनि भनेको थिएँ, फ्लोर निकाल्न पनि थिएन। यदि फ्लोरको के भनेको छ हेर्नु त, फ्लोर नभनेको हामीले फ्लोरलाई पनि जोड्न पर्ने हुन्छ। Of the room, find out how much money is needed to paint. त्यो कोठामा चाहिँ पेन्ट गर्दाखेरि कति खर्च लाग्छ per four wall at the rate of कति छ अरे त RS 125 per square meter। चार भित्तामा चाहिँ हामीहरूले पेन्ट गर्दाखेरि ल कति खर्च लाग्छ भनेको छ भन्दाखेरि 125 रुपियाँ लाग्छ भनेको छ है। ल अब त्यसपछि अब पर स्क्वायर मिटरमा त्यति लाग्छ भनेको छ। हामीलाई फर the रुममा चाहिँ रुमको लेन्थ दियो, ब्रेथ दियो, हाइट दियो होइन। अनि फर the windows भनेको छ टोटल विन्डोज भनेर 2 लेखियो, लेन्थ लेखियो, ब्रेथ लेखियो। अनि फर डोर भनेर चाहिँ टोटल डोर भनेर 1 लेखियो, लेन्थ कति छ, ब्रेथ कति त्यो लेखियो। अब फर पेन्ट, अब हामीले चाहिँ के गर्ने भन्दाखेरि कलर लगाउने हो नि त। कलर लगाउँदाखेरि rate of per square meter भनेको रेट भनेको आर कति दिएको छ हामीलाई 125 दिएको छ। Total cost of paint for four wall भनेको छ हामीहरूलाई चार भित्तामा मात्र भनेको त हो यसले, तर हामीलाई फ्लोर नभनेको हुनाले हामीले फ्लोर पनि जोड्न पर्ने हुन्छ। चार भित्तामा पेन्ट गर्दा कति खर्च लाग्छ भन्ने कुरो गरेको छ। अब हामीले फोर वालको के निकाल्न पर्यो, पहिला एरिया निकाल्न पर्यो। फोर वालको एरिया निकाल्दा फर्मुला चाहिँ A equal to 2S bracket L plus B छ। कति आउँदो रहेछ हाम्रो 432 स्क्वायर फिट आयो। अब हामीलाई फ्लोर नभनेको हुनाले फ्लोर पनि राख्नुपर्ने भयो भने त। अब भुइँमा पनि यसले पेन्ट लगाउने भन्ने कुरो जस्तो गर्छ यसले। A1 भनेको एल इन्टु बी गरियो, मल्टिप्लाई गर्दा कति आयो 180 स्क्वायर फिट आयो। एरिया अफ विन्डोज भन्यो, अब हामीसँग एउटा मात्रै एरिया छ, विन्डो छ, A2 मानियो यसलाई। टोटल विन्डोज भनेको into each area. Total windows भनेको हाम्रो दुईवटा छ, एउटा विन्डोको चाहिँ एरिया निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ, मल्टिप्लाई गर्दा कति आयो 55.2 स्क्वायर फिट आयो। अझै हामीले के को निकाल्न पर्ने भयो भने हेर्नु त डोरको निकाल्न पर्यो। डोर भनेको एउटा मात्रै छ हामीसँग, यसलाई A3 मानियो, equal to L into B गरियो, मल्टिप्लाई गर्दा कति आयो 19.8 स्क्वायर फिट आयो। एरिया वानली फोर वाल, अब फोर वालको मात्र एरिया निकाल्नु पर्यो, झ्याल ढोकालाई के गरिदिनु पर्यो हामीले चाहिँ हटाइदिनु पर्यो। Area four wall excluding windows and door लेख्दा पनि हुन्छ। अब ए इक्वल टु हामी के गर्ने भन्दाखेरि फोर वालबाट झ्याल र के गर्ने ढोकालाई घटाउँदाखेरि हाम्रो कति आउँदो रहेछ हेर्नु त 357 स्क्वायर फिट आयो। अब फेरि हामीलाई चाहिँ फ्लोर नभनेको हुनाले फ्लोरलाई जोड्न पर्ने भयो। हेर्नुहोस्, area only four wall and floor भनियो, यो जोड्दाखेरि कति आउँदो रहेछ हेर्नु त 537 स्क्वायर फिट आउँदो रहेछ। बल्ल अब हामीलाई क्वेसनले सोधेको के भन्दाखेरि टोटल कस्ट कति हुन्छ भनेर बल्ल निकाल्न सकिन्छ है। Total cost equal to के गर्ने हेर्नु त T equal to A into के छ आर छ। एरिया भनेको हाम्रो फोर वाल हो, फ्लोरको मात्रै होइन, फोर वाल सहित हाम्रो चाहिँ फ्लोरको पनि हो। त्यही भएको हुनाले हाम्रो टोटल कति आएको छ 537 आएको छ, जसलाई 125 मल्टिप्लाई गर्दा कति आउँछ 67,125 खर्च लाग्छ भन्ने कुरो भएको छ यसले चाहिँ। ल यति एन्सर आयो।
कत्रै देखाइदिन्छु म है। If one chair occupied 2 square meter area of a floor, how many chairs of the same size can be in that building? भनेको छ। जस्तो हेर्नु त, हामीलाई चेयर अकुपाइड एरिया भनेको 2 रहेछ। एउटा चेयरले चाहिँ 2 मिटरको के गर्छ, क्षेत्रफल गर्छ। Total chair occupied area on the floor भनेको चाहिँ वाट भइहाल्यो। एरिया अफ फ्लोर भनेको चाहिँ निकाल्न पऱ्यो, हामीलाई थाहा छैन। एल इन्टु बी गरेर फर्मुला लगाउनु पऱ्यो। एल इन्टु बी भनेको हाम्रो चाहिँ हेर्नु त, 32 इन्टु 2 गर्दाखेरि 1024 आयो। 1024लाई अब फेरि के गर्नु पऱ्यो, total chair occupied on the floor एरियामा total floor area by each chair occupied एरियाले divide गरेपछि के आउँछ त? कति आउँछ? 512 chair occupied on the floor